नमस्कार, अखबार दैनिकको खबर अपडेट ब्रेकिङ न्युज सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौँ। तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। देशभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ भने देशको नाम लेखिदिनुहोला र नेपालबाट हेर्दै हुनुहुन्छ भने गाउँठाउँको नाम हामीलाई उल्लेख गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। सुन तस्करी प्रकरणमा अनुसन्धान गरेको भन्दै कर्मचारीले गरे विमानस्थल भन्सारका सबै सेवा ठप्प। क्रिकेट खेलाडीलाई पुरस्कार दिन पैसा छैन भन्छ सरकार। क्रिकेटर शेखर विरुद्ध यौन दुर्व्यवहारको आरोप, प्रहरी भन्छ अहिलेसम्म जाहेरी आएको छैन। मुगु पुग्यो राष्ट्रिय प्रसारण लाइनको बिजुली। तैचुप मैचुप गराउन नयाँ षड्यन्त्र देखा पर्न थाले गृहमन्त्री श्रेष्ठको आरोप। नेपालगञ्ज विमानस्थलबाट 26 लाख नगद सहित सरकारी कर्मचारी पक्राउ। एन्फा अध्यक्ष र महासचिव विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। एमाले सञ्जालमा ओलीको विरोधाभास, जसो अनुकूल उसै विधि। मनाङको काग खोलालाई पुरानै धारमा फर्काइयो। नेपाल प्रहरी र काठमाडौँ विश्वविद्यालय बीच सहकार्य। शङ्कर पोखरेलले सीपीसीका विदेश विभाग प्रमुखलाई भने नेपालको नयाँ नक्सामा चीनको साथ चाहन्छौँ। 13 देशका कूटनीतिक आयोग प्रमुखसँग प्रधानमन्त्रीको अन्तर्क्रिया। वीर अस्पतालको क्याथ ल्याब सेवाबाट लाभान्वित बन्दै मुटु रोगका बिरामी। असोज 2 मा राष्ट्रिय शिक्षा दिवस पदक चाहिँ तयार भएन। सर्वोच्चमा न्यायाधीश नियुक्तिको तयारी यसै साता सिफारिस हुने। लम्की स्किन रोग नियन्त्रणतर्फ संक्रमित मध्ये झण्डै 14 लाख पशु चौपाया निको। काङ्ग्रेस रूपान्तरण अभियानको आचार संहिता मदिरा सेवन नगर्ने, माला खादा नलगाउने। शासकीय स्वरूपमा त्रुटि छ, संविधान संशोधन गरौं उपेन्द्र यादव। खोटाङका 5 पालिकामा धान बालीमा रोग तथा किराको संक्रमण। र मौसम खबर अन्तर्गत आज लुम्बिनी प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका कर्मचारीले सोमबार भन्सार जाँचपास ठप्प पारेका छन्। 2 सालमा विमानस्थल भन्सारमा समातिएको 60 केजी तस्करीको सुन प्रकरणमा कर्मचारीमाथि अनुसन्धान गरिएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। सुन तस्करी अनुसन्धानको नाममा प्रहरीले आफूहरूमाथि धरकपट गरेको उनीहरूको भनाइ छ। विमानस्थल भन्सारको कार्गोतर्फका सबै सेवा ठप्प भएको एकजना भन्सार अधिकृतले बताएका छन्। हामीले हिजो आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका हौँ, हिजो पेन डाउन गर्यौँ, ती अधिकृतले भने आजबाट सेवा ठप्प पारेका छौँ। औषधि बाहेकको भन्सार जाँचपास आज हुँदैन, भोलि पनि सेवा अवरुद्ध हुने ती अधिकृतले बताएका छन्। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान विभागले हालसम्म 6 जना भन्सार कर्मचारीलाई पक्राउ गरिसकेको छ। सुन प्रकरणमा प्रहरीले विमानस्थल भन्सारका अन्य कर्मचारीसँग पनि बयान लिइरहेको छ भने केही कर्मचारी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। सरकारले राष्ट्रिय क्रिकेट टिमका सदस्यलाई दिने घोषणा गरेको पुरस्कार 17 लाख रुपियाँ पुगेको छ। पछिल्लो 7 महिनामा अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले पाएको सफलतापछि सरकारले क्रिकेट टिमका सदस्यलाई दिने घोषणा गरेको रकम थपिँदै 17 लाख पुगिसक्दा पनि खेलाडीले पाउन सकेको छैनन्। फेब्रुअरी र मार्चमा आएका आइसिसी वर्ल्ड कप लिग 2 क्रिकेटका 3वटा सिरिजको प्रति सिरिज 3 लाख रुपियाँका दरले 9 लाख रुपियाँ प्रधानमन्त्रीले घोषणा गरेको थप 2 लाख र नेपालले एसिसी प्रिमियर कप जित्दा एसिया कप क्रिकेटमा छनौट भएपछिको 6 लाख गरी कुल 17 लाख रुपियाँ क्रिकेट खेलाडीले पाउन बाँकी छ। सरकारले घोषणा गरेको पुरस्कार नपाउनेमा सिनियर टिमका मात्रै होइनन्, उमेरी समूहका खेलाडी समेत छन्। यो 19 टिम गत फागुनमा 2024मा श्रीलङ्कामा हुने विश्वकप छनौट भएर फर्किएको थियो। त्यस्तै यो 16 टिमले इस्ट जोन कप जितेर फर्किएको थियो। यी दुवै टिमका सदस्यलाई पनि सरकारले पुरस्कार घोषणा गरेको थियो, जसमा यो 19 टिमका खेलाडीले सरकारबाट 3 लाख र क्यानबाट 1 लाख गरी जनाही 4 लाख पाउनु पर्ने हो। यो 16 टिमका खेलाडीलाई जनाही 50,000 रुपियाँ पुरस्कार दिने सरकारी घोषणा थियो। पुरस्कार रकम समयमै नपाउँदा उमेर समूहका खेलाडी निराश छन्। नाम नखुलाउने शर्तमा 19 टिमका एक खेलाडीले भने विश्वकपमा छनौट भएर आउँदा नगद पुरस्कार पनि पाइने भयो भनेर सुन्दा खुसी भएका थियौँ, खै आजसम्म पाएनौँ, अब त के पाइएला र। पुरस्कार रकम नपाएकाले बेला बेलामा राष्ट्रिय टिमका खेलाडीले कप्तान रोहित पौडेललाई हाम्रो पुरस्कारको रकम खोइ भनेर सोध्ने गरेका छन्। एसिया कप खेलेर फर्किएका सोमपाल कामीले पत्रकारहरूसँगको कुराकानीमा भनेका छन्, हामीले त रोहितलाई पुरस्कारको पैसा खोइ भन्छौँ। टिमका साथीहरूले पुरस्कार रकम सोध्न थालेपछि कप्तान रोहितले पनि बेला बेलामा सञ्चार माध्यममा पुरस्कार रकम नपाएको गुनासो गर्छन्। खेलाडीले मात्र पुरस्कार नपाएको गुनासो गरेका छैनन्। उनीहरूलाई घोषणा गरेको पुरस्कार छिटो दियोस् भनेर सांसदमा पनि कुरा उठेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी आसिफ शेख विरुद्ध यौन दुर्व्यवहारको आरोप लागेको छ। सोल्टी मोडलको प्यालेस होटलमा इन्टर्न गर्ने क्रममा चिनजानपछि आसिफले आफूमाथि यौन दुर्व्यवहार गरेको एक किशोरले आरोप लगाएकी छिन्। आइतबार साँझ एकाएक सामाजिक सञ्जालमा आसिफ शेख यौन दुर्व्यवहार गरेको भन्दै प्रहरीविद कालीमाटी लगायतमा निवेदन दिएर तयार पारिएको कागजात सार्वजनिक भएको छ। तर निवेदकको विषयमा बुझ्दा प्रहरीविद कालीमाटीका डीएसपी नरहरि अधिकारीले आफूलाई त्यस विषयमा कुनै जानकारी नभएको बताएका छन्। उनले भने, मलाई आज बिहानैदेखि धेरैजनाले फोन गरिरहनु भएको छ। मेरो कार्यालयमा त्यस्तो कुनै निवेदन आएको छैन। निवेदन दिन तयार पारिएको हो भने मलाई थाहा छैन। मेरो कार्यालयमा औपचारिक वा अनौपचारिक कुनै उजुरी वा निवेदन आएको छैन। पीडित भनिएकी किशोर निवेदनमा आसिफसँग चिनजान भएपछि आसिफले गौशाला स्थित होटल शिवम प्यालेसमा लगेर अनुचित सहवास गर्न खोजेको आरोप लगाएकी छिन्। आसिफले आफूहरूमाथि यौन दुर्व्यवहार गरेको भनेर दुईजना किशोरले आरोप लगाएका छन्। कालीमाटी स्थित महिला बालबालिका सेवा केन्द्रलाई सम्बोधन गरेर लेखिएको उक्त निवेदन उनीहरूले सामाजिक सञ्जाल मार्फत बाहिर ल्याएका छन्। भदौ 15 र 23 गतेको मितिमा दुईजना किशोरीहरूको नाममा लेखिएको निवेदन रातोपाटीलाई प्राप्त भएको छ। तेस्रो किशोरीले सो निवेदनलाई पुष्टि हुने गरी महिला सेललाई सम्बोधन गरेर आसिफको व्यवहार गलत भएको भन्दै कागज गरेको पाइएको छ। राष्ट्रिय टिमका विकेट किपर ब्याट्सम्यान शेखबारे लागेको आरोपका सम्बन्धमा अनौपचारिक जानकारीमा आएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमुद ढुङ्गेलले बताएका छन्। उनले भने, यौन दुर्व्यवहार भएको भने सामाजिक सञ्जालमा आएको निवेदनहरू देखियो, तर हालसम्म प्रहरी कार्यालयमा लिखित उजुरी वा जाहेरी परेको छैन। बाहिर देखिएको निवेदन हेर्दा उजुरी वा जाहेरी दिन खोजिएको हो कि जस्तो देखिन्छ। मुगु जिल्ला विद्युतको राष्ट्रिय प्रणालीमा ग्रिड जोडिएको छ। नेपाल विद्युत प्राधिकरणले कालीकोटबाट जुम्ला जाने 33 केबी प्रसारण लाइनलाई नागमा भन्ने ठाउँमा ट्र्यापिङ गरी करिब 85 किलोमिटर लाइन निर्माण गरी मुगुको सदरमुकाम गमगाडासम्म विद्युत पुर्याएको हो। प्राधिकरणले आइतबारदेखि गमगाडा लगायतका क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनबाट विद्युत आपूर्ति दिन सुरु गरेको छ। प्राधिकरणले 400 किलोवाट जडी क्षमताको गमगाडा साना जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी मुगु सदरमुकाम गमगढी र आसपासका क्षेत्रमा विद्युत आपूर्ति गर्दै आएको थियो। मुगुमा राष्ट्रिय प्रसारण लाइन पुगेसँगै 77वटा जिल्ला मध्ये 76वटा जिल्लामा राष्ट्रिय ग्रिडको विद्युत पुगेको छ। अब कर्णाली प्रदेशको हुम्ला जिल्ला मात्र राष्ट्रिय प्रसारण लाइनमा जोडिन बाँकी छ। हुम्लामा राष्ट्रिय प्रसारण लाइन पुर्याउन ठेक्का सम्झौता सम्पन्न भई सर्वे भइरहेको छ। प्राधिकरणका कार्यकारी कर्मचारी कुलमान घिसिङले साना जलविद्युत समय समयमा बन्द हुँदा मुगुमा हुने विद्युत आपूर्तिको समस्या राष्ट्रिय प्रसारण लाइन पुगेपछि समाधान हुने बताएका छन्। उनले राष्ट्रिय प्रसारण लाइन पुगेकाले विद्युतीकरण तीव्र रूपमा अगाडि बढाइने बताएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई रोक्न अनेक षड्यन्त्र भइरहेको बताएका छन्। ज्यापु समाज एलको 30औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई जनताले समर्थन गरेको बताएका छन्। तर यसलाई असफल पार्न विभिन्न हतकण्डा देखा पर्न थालेको भन्दै उनले भने, सुशासनको अभियान अगाडि नबढोस्, यसले विराम लियोस्, फेरि तैचुप मैचुप होस् भनेर नयाँ षड्यन्त्र देखा पर्न थालेका छन्। तर यस्ता षड्यन्त्रहरूलाई असफल बनाएर छाड्ने उनले बताएका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका गृहमन्त्री श्रेष्ठले भने, म कबुल गर्न चाहन्छु, सुशासनको अभियान जारी राख्छौँ, सारा षड्यन्त्रलाई असफल बनाएर अगाडि बढ्नेछौँ। नेपालगञ्ज विमानस्थलबाट प्रहरीले 26 लाख नगदसहित नेपाल सरकारका एकजना कर्मचारीलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा आन्तरिक राजस्व कार्यालय तुलसीपुर दाङमा कार्यरत अधिकृत खगेन्द्र सापकोटा रहेका छन्। विमानस्थलमा सुरक्षा जाँचका क्रममा सापकोटाको झोलामा ठूलो मात्रामा नगद फेला परेपछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी नारायण डाँगीले जानकारी दिए। नेपालगञ्ज विमानस्थलको सुरक्षार्थ खटिएको प्रहरीको टोलीले सापकोटालाई आज बिहान नियन्त्रणमा लिएको हो। स्रोतका अनुसार सापकोटा बिहान 8:45 बजेको श्री एयरलाइन्सको उडान मार्फत काठमाडौँ जाँदै थिए। सापकोटासँग अर्का एकजना व्यक्ति पनि रहेका थिए, उनी भने फरार भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ।
स्थापन स्तरका बहुमत सदस्यहरूले एन्फा अध्यक्ष र महासचिव विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। एन्फा पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाको नेतृत्वमा 58 सदस्यको हस्ताक्षर सहित सोमबार अध्यक्ष पंकज विक्रम नेवाङ र महासचिव किरण राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको हो। सङ्कटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधरले अविश्वासको प्रस्ताव दर्ता गरेको जानकारी दिए। उक्त समूहले सोमबार बिहानै इमेल मार्फत अविश्वासको प्रस्ताव दर्ता गराएको र भौतिक रूपमा पनि एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्कालाई अविश्वासको प्रस्ताव बुझाएको तुलाधरले जानकारी दिए। अविश्वासको प्रस्ताव दर्ता हुने बित्तिकै अध्यक्ष निलम्बनमा पर्ने भएकाले वरिष्ठ उपाध्यक्षलाई पत्र बुझाएको उनले बताएका छन्। हामीले अध्यक्ष र महासचिव दुवैजना विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका छौँ। प्रस्ताव दर्ता भएपछि उहाँहरू स्वत निलम्बनमा पर्नुभयो। अब बर्खास्तीमा परेपछि उनीहरूले काम गर्न पाउनुहुन्न, तुलाधरले भने। प्रस्ताव दर्ता गर्नका लागि 40% सदस्यको हस्ताक्षर भए पुग्ने र त्यसलाई पारित गर्न 2/3 बहुमत चाहिने तुलाधरले बताएका छन्। एन्फाले विशेष साधारण सभा अनलाइन मार्फत गर्ने निर्णय गरेपछि डिभिजन क्लबहरूले भौतिक उपस्थितिमै साधारण सभा गर्नुपर्ने माग गरेका थिए। लुम्बिनी प्रदेशको नेतृत्व मतदानबाट चयन भएपछि नेकपा एमालेका नेताहरूको लगभग साझा बुझाइ छ। अब बाँकी प्रदेशको नेतृत्व पनि सहमतिमा टुङ्ग्याउन सजिलो छैन। आकांक्षी नेता धेरै हुनु र पार्टीभित्र अन्तर सङ्घर्ष बढ्दै गएकाले लुम्बिनी अधिवेशनको असर अरू प्रदेशमा देखिने उनीहरूको बुझाइ छ। मधेस र उपत्यका विशेष प्रदेश कमिटिमा तुलनात्मक कम प्रतिस्पर्धा होला, अरू प्रदेशमा मतदान हुने सम्भावना छ, एक नेता भन्छन्। यो बुझाइले अध्यक्ष केपी ओलीले लुम्बिनी अधिवेशनबाट 16-17 भदौमा सम्पन्न सर्वसम्मत नेतृत्व चयन गर्न चाहेका थिए। अधिवेशन उद्घाटन गर्दै ओलीले लुम्बिनीबाट सर्वसम्मत नेतृत्व चयनको सन्देश दिन आह्वान पनि गरे, तर यसपटक उनको आह्वान र निर्देशन पालना भएन। स्रोतका अनुसार अध्यक्ष ओलीले 17 भदौको बिहान आफै प्रदेश नेतृत्व घोषणा गरेर फर्कन चाहेका थिए। त्यसै अनुसार नेताहरूलाई सहमति जुटाउन निर्देशन गरेका थिए। कुरा मिलाउनुहोस्, म टिम घोषणा गरेर काठमाडौँ फर्कन्छु भनेर अध्यक्ष कमरेडले निर्देशन दिनुभएको थियो। यो छलफलमा सहभागी एक नेता भन्छन्, नेताहरूले पनि सहमति जुटाउन प्रयास गर्ने बताएका थिए, तर पार्टी अध्यक्षको प्रस्ताव भनेर जसको नाम ल्याइयो ती व्यक्ति एउटा समूहका उम्मेद्वार थिए। त्यसपछि माहौल मतदानतिर बढ्यो, ती नेता भन्छन्। उनका अनुसार प्युठानका हरि रिजाललाई ओलीले सर्वसम्मत अध्यक्ष बनाउन भनेका थिए। महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गावली लगायतको पनि रिजाललाई नै समर्थन थियो। तर उपाध्यक्ष विष्णुप्रसाद पौडेलको समर्थन पाएका पाल्पाका राधाकृष्ण कणेल रिजाललाई सर्वसम्मत अध्यक्ष छान्न तयार भएनन्। सर्वसहमतिका लागि इन्चार्जको भूमिकामा मैले पनि प्रयत्न गरे, मिल्नुहोस् भने लुम्बिनी इन्चार्ज रहेकी पार्टी सचिव पद्मा अर्याल भन्छन्। तर सहमतिको प्रयास सफल नभएपछि मतदानको विकल्पमा जानु परेको उनी बताउँछिन्। आकांक्षीहरूले प्रतिनिधिलाई विश्वास गर्छौं, त्यसमा जान दिनुहोस् भनेपछि मतदानको विकल्प थिएन, अर्याल भन्छन्। अधिवेशनको प्रक्रिया पनि त्यही हो। मुस्ताङको वारबुङ मुक्ति क्षेत्र गाउँपालिका 4 को काग खोलालाई पुरानै धारमा फर्काइएको छ। गत साउन 28 गते काग खोलामा आएको बाढीले कागबेनीमा भौतिक संरचनामा ठूलो क्षति पुर्याएको थियो। बाढीले कटान गरेर बस्तीमा पसेको काग खोलालाई पुरानै धारमा फर्काएर बगाइएको बारगुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिन्जिन गुरुङले जानकारी दिए। करिब 20 दिन डोजर परिचालन गरेर खोलालाई प्राकृतिक रूपमा बगेको धारमा फर्काइएको छ। उनले भने, क्षतिग्रस्त भौतिक संरचनाको मर्मत र बाढी पन्साएर जनजीवनलाई सामान्य अवस्थामा फर्काउने कामलाई तीव्रता दिएका छौँ। बाढी र कटान नियन्त्रण गर्न तटबन्धनको योजनाका लागि प्रदेश र संघीय सरकारसँग पहल गरिएको अध्यक्ष गुरुङले बताएका छन्। खोला वारपार गर्न काठको प्रयोग गरेर अस्थायी पुल बनाइएको छ। बस्तीमा पसेको बाढीलाई पन्छाउन डोजर परिचालन गरिएको छ। घरभित्र पसेको लेदो फाल्ने र सरसफाई गर्ने कामलाई तीव्रता दिएको स्थानीयवासी धारा गुरुङले बताएका छन्। स्थानीयवासीहरूले श्रमदान गरेर कागबेनीदेखि तिरी गाउँ जाने बाटोमा कालीगण्डकी नदीमाथि काठको पुल बनाएका छन्। पुल बनेपछि तिरीका 30 भन्दा बढी घरधुरीलाई कागबेनी आवत जावत गर्न 4 घण्टाको घुमाउरो बाटो हिँड्नुपर्ने बाध्यता हटेको छ। काग खोलामै अवस्थित काठको पुल बनाएर जोमसोम कोरोला सडकमा साना सवारी साधन आवत जावत गर्ने व्यवस्था मिलाइएको छ। जोमसोम कोरोला सडकमा यातायात सञ्चालन भएको छ। नेपाल प्रहरी र काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन धुलीखेल बीच नेपाल प्रहरीद्वारा विभिन्न स्थानमा सञ्चालित 9वटा विद्यालयको शैक्षिक गुणस्तर तथा शिक्षाको क्षमता अभिवृद्धि गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्रज्ञा भोला थापाले आइतबार उक्त सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। महानिरीक्षक कुँवरले नेपाल प्रहरीद्वारा सञ्चालित विद्यालयको शैक्षिक गुणस्तर तथा शिक्षकको क्षमता अभिवृद्धि गर्ने सम्बन्धी भएको सम्झौता लागि काठमाडौँ विश्वविद्यालयलाई धन्यवाद दिनुहुँदै प्रहरीका कर्मचारी सन्ततिलाई प्रभावकारी र गुणस्तरीय शिक्षा प्रदान गर्ने अभिप्रायले स्थापना भएको पुलिस स्कुलले अहिले सर्वसाधारणका सन्ततिलाई समेत समेटेर अध्ययन अध्यापन गराउँदै आएको जानकारी दिए। काठमाडौँ विश्वविद्यालय उपकुलपति प्राज्ञ डाक्टर थापाले नेपाल प्रहरी र काठमाडौँ विश्वविद्यालयको सहकार्यले नेपाल पुलिस स्कुलको शैक्षिक गुणस्तर अभिवृद्धि हुने बताएका छन्। साथै आगामी दिनमा पनि नेपाल प्रहरीसँग सहकार्यको क्षेत्रलाई अगाडि बढाउँदै लैजाने उनले उल्लेख गरेका छन्। चीन भ्रमणमा रहेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जिएनचाओसँग भेटवार्ता गरेका छन्। सोमबार बेजिङमा भएको भेटमा सन् 1816मा भएको सुगौली सन्धिले निर्धारण गरे अनुसार नेपालको नक्सा संसदबाट पास गरेर औपचारिक रूपमा जारी गरेको स्मरण गरेका छन्। त्यही कारण नेपालले दबाव र अप्ठ्यारोको पनि सामना गर्नु परेको भन्दै उनले भनेका छन्, हामीले जारी गरेको नक्साको सन्दर्भमा हामी सोही अनुसार चीनको पनि समर्थन चाहन्छौँ। चीन सरकार र चिनिया कम्युनिस्ट पार्टीको साथ चाहन्छौँ। नेपाल एक चीनको पक्षमा दृढ रहेको र नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्ने कामलाई अस्वीकार गर्ने उनले बताएका छन्। एमाले महासचिव पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा गरेको चीन भ्रमण र चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा भएका सहमति तथा सम्झौता छिटो कार्यान्वयनको पक्षमा रहेको बताएका छन्। वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिक तथा कामदारहरू र उनीहरूले भोग्नु परेका समस्या र त्यसको समाधानमा केन्द्रित रहेर दुई दिने उच्च स्तरीय अन्तर्क्रिया आज सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम आप्रवासन सम्बन्धी समस्याहरू र तिनको सम्बोधनमा केन्द्रित रहेर विदेश स्थित नेपाली कूटनीतिक नियोगका प्रमुखहरूसँग अन्तर्क्रिया गरेका हुन्। आज र भोलिका लागि तय गरिएको अन्तर्क्रियामा 13 देशका क्रियाशील कूटनीतिक नियोगका प्रमुखहरू उपस्थित छन्। अन्तर्क्रियामा कूटनीतिज्ञहरूले अन्तर्राष्ट्रिय श्रम बजारसँग सम्बन्धित समस्या र त्यसको सम्बोधनका विषयमा अन्तर्क्रियात्मक रिपोर्ट प्रस्तुत गर्नेछन्। अन्तर्क्रियामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले श्रम आप्रवासनका सवालहरू र कूटनीतिक नियोगको भूमिका विषयमा संक्षिप्त अवधारणा प्रस्तुत गरेका थिए। भण्डारीले प्रस्तुत गरेको अवधारणा पत्रमा श्रम बजार र आप्रवासन सम्बन्धी वर्तमान अवस्था, विप्रेषण र यसको सघन उपस्थिति, द्विपक्षीय श्रम सम्झौता र समझदारी, वैदेशिक रोजगार सम्बन्धी मागपत्र, जाँचबुझ निर्देशिका, वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृति बारे राहत उद्धार र कल्याणकारी कार्यको सञ्चालन कानुन प्रक्रियाको अवस्था, श्रम सम्बन्ध, आश्रयस्थल, स्थानीय कर्मचारी व्यवस्थापनका विषयहरू रहेका छन्। वीर अस्पतालले सुरु गरेको क्याथ ल्याब सेवाबाट मुटुका बिरामीहरू लाभान्वित भइरहेका छन्। मुटुको उपचार सर्वसाधारणका लागि सुलभ बनाउन 6 महिना अघि क्याथ ल्याब सञ्चालनमा ल्याइएको थियो। अस्पतालका मुटु रोग विशेषज्ञ डाक्टर कुन्जाङ शेर्पा नेपालमा क्याथ ल्याब सर्भिस र मुटुको शल्यक्रिया वीर अस्पतालबाट सुरु भएको भए पनि अन्य अस्पतालले सेवा दिन थालेपछि कम भएको बताएका छन्। तर पछिल्लो समय मुटु रोगी संख्या बढेसँगै पुनः मुटु सम्बन्धी उपचार सेवा सुरु गरिएको उनले बताएका छन्। वीर अस्पतालमा कोरोनरी एन्जियोग्राफी, पेसमेकर राख्ने लगायत मुटु सम्बन्धी विभिन्न उपचार गरिने मुटु रोग विशेषज्ञ डाक्टर समीर पौडेल बताउँछन्। एन्जियोग्राफीमा मुटुको नसा कतै ब्लक भएको छ कि भनेर हेरिन्छ, उनी भन्छन्। हृदयघात भएर आएका बिरामीहरूको नसाहरू ब्लक भएको छ कि हेर्ने र ब्लक भएको छ भने खोल्ने, मुटुको चाल गडबड छ भने पेसमेकर राख्ने, मुटुमा पानी जमेर पम्प गर्न सकेको छैन भने मुटुको पानी निकाल्ने लगायत मुटु सम्बन्धी सेवाहरू वीर अस्पतालले दिइरहेको छ। मुटुमा मुख्य दाहिने र देब्रे दुई नसा हुन्छन्। देब्रे नसा अरू दुई नसाहरूमा विभाजित हुन्छ। यी नसाहरू कतै साँगुरिए भने बिरामीलाई हिँड्दा अलि गाह्रो, काम गर्दा छाती दुख्ने, छाती भारी हुने जस्तो समस्या हुने डाक्टर पौडेल बताउँछन्। यसरी साँगुरिएको नसालाई जाली राखेर फुकाएर उपचार गरिन्छ। धेरै नसा साँगुरिएको छ भने बाइपास शल्यक्रिया गरेर पनि उपचार गरिन्छ। उपचारपछि रगतको प्रवाह राम्रै हुन्छ र छाती दुख्ने समस्या कम हुन्छ, उनी भन्छन्। पछिल्लो 3 वर्ष रोकिएको राष्ट्रिय शिक्षा दिवस यो वर्षदेखि मनाइने भएको छ। नेपाल विद्याभूषणका साथै नेपाल प्रविधि विद्याभूषण पाउनेहरूको नाम घोषणा हुनेछ। 2031 सालदेखि 12 फागुनमा राष्ट्रिय शिक्षा दिवस मनाउन सुरु गरिएको थियो। 2062-63को जनआन्दोलन सफल भएसँगै राजाले सुरुवात गरेका धेरै कार्यक्रमहरू मनाउन छाडियो। 2063 सालको 12 फागुनमा शिक्षा दिवस मनाइए। 2064 सालमा तत्कालीन सरकारले राष्ट्रिय शिक्षा दिवस र अन्तर्राष्ट्रिय साक्षरता दिवस एकै दिन मनाउने निर्णय गर्यो। सोही अनुसार 2064 सालदेखि 2076 सालसम्म 8 सेप्टेम्बरको दिन राष्ट्रिय शिक्षा दिवस मनाउन थालिएको थियो। 2077 सालमा तत्कालीन शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री गिरिराज मणि पोखरेलले राष्ट्रिय शिक्षा दिवसको महत्व फरक रहेकाले फरक मितिमा मनाउनु पर्ने भन्दै 8 सेप्टेम्बरमा हुने दिवस स्थगित गरेको थियो। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा भन्छन्, अन्तर्राष्ट्रिय साक्षरता दिवस र राष्ट्रिय शिक्षा दिवसको महत्व अलग छ, त्यसैले फरक मितिमा मनाउनुपर्छ भनेर स्थगित भएको थियो। अदालतहरूमा ठूलो संख्यामा रिक्त न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढेको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, कानुन मन्त्री धनराज गुरुङ, वरिष्ठतम न्यायाधीश ईश्वरी प्रसाद खतिवडा र न्याय परिषदका सदस्यहरू रामप्रसाद श्रेष्ठ र रामप्रसाद भण्डारीले नियुक्तिको गृह कार्यका लागि नियमित बैठक र छलफल गरिरहेका छन्। हो, हामीले नियमित रूपमा गृह कार्य गरिरहेका छौँ। सम्भवतः यो साताभित्रै नाम सिफारिस हुन्छ, कानुन मन्त्री एवं न्याय परिषदका सदस्य धनराज गुरुङले भने। अहिले के कसरी सिफारिस गर्ने बारे खास खाकामा छलफल भइरहेको छ। पहिले सर्वोच्चको न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने र त्यसपछि उच्च अदालतले टुङ्ग्याउने परिषदको तयारी छ। न्याय परिषदका सदस्य रामप्रसाद श्रेष्ठ भने सकेसम्म एकैपटक सबै तहमा नाम सिफारिस गर्ने योजना रहेको बताउँछन्। उनी भन्छन्, त्यसो नभए पहिले सर्वोच्च अदालतको सिफारिस गरेर उच्च अदालतको मुख्य न्यायाधीश र अरू न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्छ। 21 जनाको दरबन्दी रहेको सर्वोच्च अदालतमा हाल 14 जना न्यायाधीश छन्। न्याय परिषदले 10 भदौमा विनोद शर्मालाई सर्वोच्चको न्यायाधीश सिफारिस गरे पनि अब 6 जना सिफारिस गर्नुपर्नेछ। न्याय परिषद स्रोतका अनुसार अहिलेसम्म पदाधिकारीहरूबीच 6 मध्ये 3 जना कानुनी व्यवसायबाट र 3 जना उच्च अदालतका न्यायाधीशबाट सिफारिस गर्ने समझदारी बनेको छ। प्रमुख 3 दलको सिफारिस र समर्थनमा कानुन व्यवसायीहरूको कोटाबाट 3 जना जाने अवस्था छ। न्याय परिषद स्रोतले भन्यो, परिषदका केही सदस्यहरूले प्रमुख दलहरूको समर्थन रहनेहरूको सूची प्राप्त भए तीमध्ये योग्यता छान्नुपर्छ भनेका छन्। पशु चौपायामा लाग्ने लम्की स्किन रोग नियन्त्रण उन्मुख रहेको सरकारले जनाएको छ। पशु सेवा विभाग अनुसार 77 वटै जिल्लामा संक्रमण पुष्टि भएकोमा अहिले मनाङ र मुस्ताङ जिल्लामा यो रोग पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ। विभाग अनुसार यो रोगबाट कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका मध्य पहाडी तथा पहाडी क्षेत्रमा रहेका पशुहरू बढी प्रभावित भएका थिए। अहिले यी क्षेत्रमा पनि संक्रमण घट्दो क्रममा रहेको छ। यो रोग लागेका 15,19,779 पशु चौपाया मध्ये झन्डै 14 लाख निको भइसकेको विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार 13,93,595 पशु चौपाए निको भएका छन्। उनीहरूले संक्रमित पशुको संख्या 73,636 रहेको बताएका छन्। यी पनि निको हुने चरणमा छन्। लम्की स्किन विरुद्धको खोप अभियानलाई तीव्रता पारिएकाले रोग रोकथाम हुन थालेको वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालले बताउनुभयो। अहिलेसम्म 13,69,000 मात्र खोप आयात भई 7वटै प्रदेशका विभिन्न जिल्लाहरूमा वितरण गरिएको छ। अहिलेसम्म झन्डै 10 लाख गाई भैँसीलाई यो रोग विरुद्धको खोप दिएको छ। यो मध्ये धेरैजसो संख्या गाईको छ। लम्की स्किन रोग रोकथामका लागि पशु सेवा विभागले सहसचिवको नेतृत्वमा प्रदेश र पालिकाका सरकारवालाहरूसँग समन्वय गर्न साथै प्रदेशमा टोली परिचालन गरेको छ। यसरी खटिएको टोलीले प्रभावित क्षेत्रमा स्थलगत अनुगमन, प्रदेश तथा पालिकासँग समन्वय सहित उपचार प्राविधिक सल्लाह दिइरहेको छ। नेपाली काङ्ग्रेसको रूपान्तरण अभियान कर्मीले 8 बुँदे आचार संहिताको घोषणा गरेका छन्। शेखर गगन पक्षका नेताहरू सम्मिलित टोलीले अभियानको क्रममा तल्लो तहमा जाँदा अवलम्ब गर्ने आचार संहिता बनाएका हुन्। बीपी कोइरालाको जन्म जयन्ती पारेर अभियन्ताहरूले आचार संहिता लागू गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि 7 प्रदेशका काङ्ग्रेस रूपान्तरणका लागि अभियान चलाइएको थियो। अभियानको दोस्रो चरणमा 165 निर्वाचन क्षेत्रमा रूपान्तरण एजेन्डाहरू सहितको बहस तथा अन्तर्क्रिया गरिने भएको छ। मङ्सिरमा हुन गइरहेको महासमिति बैठकलाई नीतिगत र साङ्गठिक हिसाबले रूपान्तरणका मुद्दाका पक्षमा परिणामदायी बनाउने लक्ष्य बोकेको यो चरणको कार्यक्रम मुलुकको 77वटै जिल्ला 165 प्रतिनिधि सभा क्षेत्रमा पुग्ने भएको छ। केन्द्रीय सदस्य मधु एवं अभियानका अगुवा मधु आचार्यले भने अभियानका लागि अगुवा नेताहरूको आइतबार बसेको बैठकले रूपान्तरणका क्रममा क्षेत्र जाँदा तडक भडक र खर्चिलो यात्रा नगर्ने संहिता बनाएको छ। साथै पार्टी सदस्यहरूको घर परिवारमा बस्ने, माला खादाको प्रयोग नगर्ने, मदिरा सेवा नगर्ने, तोकिएको समयमै कार्यक्रम आरम्भ गर्ने, विषय केन्द्रित मन्तव्य मात्र राख्ने तथा सम्बोधन संक्षिप्त गर्ने आचार संहिता बनाइएको छ। अभियानकर्मीले गत ज्येष्ठमा एक महिने काङ्ग्रेस रूपान्तरणका लागि 7 प्रदेशमा कार्यक्रम गरेका थिए।
जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादवले सरकार गठन सम्बन्धी संवैधानिक व्यवस्था नै त्रुटिपूर्ण भएको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यादवले संविधान संशोधन गरेर यसलाई सच्याउनु पर्ने बताएका हुन्। संसदीय व्यवस्था भनेको बहुमत प्राप्त दलले सरकार बनाउने र बहुमत नहुँदा सरकारबाट हट्ने भएको उनले बताएका छन्। अघि भने अर्कोले पनि बहुमत ल्याएन भने मध्य अवधिमा जाने हो, तर संविधानमा 5 चरण पार गर्नुपर्ने व्यवस्था भएको भन्दै उनले यसलाई सच्याउनु पर्ने बताएका छन्। उनले अघि भने जुन खालको संसदीय व्यवस्थाको संरचना संविधानमा निर्धारण गरिएको छ त्यसमाथि पुनर्विचार गर्नुपर्छ। निर्वाचन प्रणालीमा पनि त्रुटि रहेको उनको जिकिर छ। जसपा अध्यक्ष यादवले भने संविधान संशोधन गरेर शासकीय स्वरूप र निर्वाचन प्रणाली फेरबदल गर्न जरुरी छ। खोटाङमा धानबालीमा रोग तथा किराको संक्रमण फैलिएको छ। रावाबेसी गाउँपालिका, दिक्तेल रूपाकोट, माझोवागढी नगरपालिका, दिप्रुङ चुइचुम्पा गाउँपालिका, साकेला गाउँपालिका र खोटेहाङ गाउँपालिकाका विभिन्न ठाउँमा लगाइएको धान बालीमा रोग तथा किराको संक्रमण फैलिएको हो। गाभा सारेर पोटाउने अवस्थामा धान बालीमा गाभारो नामको किरा तथा राइस ब्लास्ट 3, सेत ब्लाइट 2 र ब्याक्टेरियल फुट रट रोगको संक्रमण देखा परेको कृषि ज्ञान केन्द्र खोटाङका बाली संरक्षण अधिकृत रामनन्द यादवले बताउनुभयो। जिल्लाका 10 पालिका मध्ये रामबेसी गाउँपालिकाका किसानले लगाएको धान बालीमा सबैभन्दा बढी रोग तथा किराको प्रकोप देखिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। खोटाङमा धान बालीमा धेरथोर 3 किसिमको रोग र एउटा किराको संक्रमण फैलिएको पाइएको छ। बाली संरक्षण अधिकृत यादवले भन्नुभयो, रोग तथा किराको संक्रमणमा सबैभन्दा बढी रावाबेसी गाउँपालिकामा देखा परेको छ। दिक्तेल रूपाकोट माझुवागढी नगरपालिकाको दिक्तेल खल्ले र नेर्पामा लगाएको धान बालीमा रोग तथा किराको संक्रमण देखा परेको छ। दिक्तेल रूपाकोट माझगढी नगरपालिकामा गाभको ब्लास्ट, खैरो थेप्लो रोग र ब्याक्टेरियल लिफ ब्लाइटको संक्रमण देखेको प्राविधिक सहायक मिनबहादुर बुढाथोकीले बताउनुभयो। धान बालीमा लागेको रोग तथा किरा नियन्त्रणका लागि नगरपालिकाले किसानलाई कर्टाप, हाइड्रोक्लोराइड, कार्बोनाइडिजिम र एक्जाकोनाजोल नामक विषादी वितरण सुरु गरेको छ। समाचारको क्रममा मौसम खबर। आज लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद गङ्गा नगरकोटीका अनुसार अन्य क्षेत्रमा भने हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। नेपालमा अहिले मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर रहेको छ। यस्तै भारतको मध्य प्रदेश र आसपासका क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको मौसमविदले बताएका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा, निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।